सुन्ने लघुकथा।
सुन्ने लघुकथाको आजको अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथाको डाक्टर बिदुर चालिसेसँगको सहकार्य अंक हामी हरेक बुधबार राति 9 बजे प्रसारण गर्छौं र सहकार्य अंकमा रातो चामल उहाँको संग्रहबाट केही लघुकथा सुनाउने गर्छौं। हरेक अंकमा दुईवटा लघुकथा सुनाउने गर्छौं। आजको बुधबार पनि मैले डाक्टर बिदुर चालिसेका दुईवटा लघुकथाहरू ल्याएको छु। सबैभन्दा सुरुमा म सुनाउँछु लघुकथा, शीर्षक छ टाट्नो। एउटा ढिठ केटी थिए, कहिलेकाहीँ पाखण्डी जस्ती पनि बन्थे, मन चोर्न खप्पिस थिए। उसको मन केले पुरा हुन्थ्यो थाहा थिएन। नमस्कार हजुर। नमस्कार। अनि के छ? ठिक छ। अनि सन्चै छ हजुर? छु। अनि यहाँलाई नि? छ। सामान्य कुराकानीपछि प्रश्नहरू धेरै सकिए। लेखक लेख्न व्यस्त थियो। टिङ टिङ भाइबरको घन्टी बज्यो। कल्पनामा उडिरहेको उसको ध्यान भङ्ग भयो, तर पनि वास्ता गरेन। निकै बेर भाइबर टिङ टिङ गर्यो र घन्टी आफै बन्द भयो। टङ टङ टङ। एकछिनपछि मेसेन्जर फेरि करायो। उसको कथाको विषयवस्तु त्यसै लरबरियो। उसलाई भगाउन जुक्ति सोध्छु। लामखुट्टे पनि उसलाई टोक्न यस्तै आवाजले वरिपरि घुमिरहन्थ्यो। लामखुट्टेको झर्को लाग्दो स्वर जसरी कानमा ठोकिन्थ्यो, त्यसैगरी मोबाइलका घन्टीहरूले पनि त्यस्तै सास्ती दिन्थे। लामखुट्टे र मोबाइल घन्टीको इच्छामा कुनै फरक लाग्दैनथ्यो। यत्तिकैमा फेरि त्यसले सम्झनाको घन्टी बजाई। उसलाई झोक चल्यो। किङ म्याट मेसेन्जरमा हत्तपत्त लेखिदियो। उतातिर खुब टेन्सन भएछ क्यारे, बाउ रफ्तारमा जवाफ आयो, ह्या ल भयो, हुन्छ, ल ल भाग लामखुट्टे। त्यसको पारा चढेछ। पाखण्डी स्वभावकी त्यसले अनेक न्यु खोज्न थाली, दर्जनौं बहाना र आशा बक्न थाली। लेखक खुब डिस्टर्ब ठानिरहेका थिए। त्यसले पोच पोचको फोटो मोबाइलमा पनि पठाएकी थिए। लेखकलाई कहिलेकाहीँ आफ्नै स्वामित्व ठानेर अन्तरङ्ग कुरा गर्न खोज्थे। लेखक विषयवस्तुको खोजीमा व्यस्त हुँदा फेसबुक खुब चलाउँथे, तर लामै समयपछि पनि त्यसले छोडिन। आशामुखीलाई भगाउने औषधि लेखिदिए। तिम्रो उमेर? त्यो झसङ्ग भई अनि अलि मत्थर पनि भई। ल भयो। त्यसले टेन्सनमा मोबाइल कट गरेर ब्लक हानिदिए। लामखुट्टे धपाउने धुप जस्तै त्यसलाई उमेर भन्ने शब्दको धुपबाट ज्यादा टेन्सन थियो। सायद त्यो लामखुट्टे जस्तै मापाकी थिए। लामखुट्टेलाई किङ म्याट र महिलालाई किङ उमेर कति वर्ष। डाक्टर बिदुर चालिसेको रातो चामल लघुकथाभित्र सङ्ग्रहित सुन्ने लघुकथामा अहिले मैले सुनाएको कथाको शीर्षक लामखुट्टेको धुप थियो। मैले लामखुट्टेको धुप शीर्षकको लघुकथा पहिलो चरणमा सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईंलाई फेरि स्वागत छ। सुन्ने लघुकथाको यो चरणमा पनि मैले डाक्टर बिदुर चालिसेको रातो चामल लघुकथा संग्रह ल्याएको छु र यसभित्रको एउटा कथा सुनाउँदैछु। शीर्षक छ हृदयको फुटबल। भव्यताका साथ सम्पन्न खेलमा सबका सब उत्साहमा थिए। जोस त छँदै थियो अङ्ग अङ्गमा। मुटुमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश। यो बोलको गीत खुब घन्किरहेथ्यो। केटाकेटीका पाइताला पनि उफ्रिरहेथ्यो हर तालमा। भावना र हृदय एकैचोटि पग्लिरहेको यो क्षण देशको मुटु भन्ने शल्य चिकित्साका लागि शल्य कक्षमा झुन्डिएको थियो। उन्नत जातका मानिस थिएनन् त्यहाँ, बच्चा बच्चीहरू थिए।
सजिलै प्राप्त हुने मध्यम स्तरका शिक्षकहरू पनि थिए। उनीहरूलाई लागेको देशको माया सङ्गीतको धुनमा उडिरहेथ्यो। एकातिर भावुक गीत, अर्कातिर वरिपरि रमाइरहेका खेलका केटाकेटीहरू थिए। ल अब आजै सुरु गर्ने कि क्या हो? एक पुराना शिक्षक जोसिएर आपसमा कुराहरू राख्थे। डोनेसन खोजौँ न स्कुललाई। आवाज माइकले मधुरो सुनिन्थ्यो। त्यसैमा उनको लक्षित आकांक्षा उसै विलय हुन्थे। हुन्छ हुन्छ, सुरु गरौँ सर। अर्का भद्र डोनेसनको आश्वासनका प्याकेज दिन्थे। नजिकै रहेका नयाँ शिक्षकहरू अल्मलिन्थे, तर पनि स्कुलका लागि विदेशी सहयोगदाताको विवरण प्रस्तुत गर्थे। फुटबलको हृदय उफ्रिरहेथ्यो। हृदयको फुटबल दुखित मनसँग थियो। देशको माया मुटुमा राखेका अबोध बालकका गीतका स्वर लहरीमा डोनेसनको प्लानमा साटफेर थिए। तन्मय रहेका अर्का भद्रले पागलले झैँ मञ्चमा बोले, मुटुमा देश राख्न राजनीति गर्नुपर्छ। उफ, त्यहाँ फेरि अर्को खेल सुरु भयो। हेर्दा हेर्दै न फुटबल, न गीत, न सङ्गीत रह्यो। केवल जोसिला कामुक ताली मात्रै बजिरहेका थिए। हृदय चाहिँ सबैका च्यातिएर टुक्रा टुक्रा भएका थिए। फुटबल पृथ्वी जस्तै गोलो आकारमा गुडिरहेथ्यो। हृदयको फुटबल शीर्षकको लघुकथा मैले डाक्टर बिदुर चालिसेको रातो चामल लघुकथा संग्रहबाट वाचन गरेको थिएँ। आज बुधबारको सुन्ने लघुकथाको सहकार्य अंकमा हामीले दुईवटा लघुकथाहरू सुनायौं। पहिलो चरणमा सुनाएको लघुकथाको शीर्षक थियो लामखुट्टेको धुप, दोस्रो चरणमा हृदयको फुटबल। यो सँगै बुधबारको सहकार्य अंक हामी अन्त्यतिर छौं। हरेक सोमबार, बुधबार र बिहिबार राति 9 बजे तपाईँ अच्युत घिमिरे बुलबुल युट्युब च्यानलमा सुन्ने लघुकथा सुन्न सक्नुहुन्छ। आजको सहकार्य अंक जया मल्टिपल कलेज गोकर्णेश्वर 8 माकलबारीसँगको सहकार्यमा तयार पारिएको अंक हो। तपाईँका लघुकथा पठाउनको लागि हाम्रो इमेल ठेगाना bulbulsahitya@gmail.com रहेको छ। अर्को दिनसम्मका लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते।
सुन्ने लघुकथा।